दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी सरकार र गणतन्त्र पक्षधरलाई राप्रपाले उल्ली बिल्ली पारेको छ। प्रचण्ड पथ थप आक्रामक भएको छ भने दर्शक महानुभावहरू, ओलीको दाबी पृथ्वी पथले अगाडि बढ्न सकिन्न, प्रधानमन्त्री पनि किन झोले बने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नारायणहिटीमा असार 24 गतेसम्म निषेधाज्ञा, राजावादी निमित्यान्न पार्ने केपी शर्मा ओलीको नीतिमा राजावादी कोही प्रहार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रमेश लेखक प्रकरणमा ओली देउबाका यी 5 विकल्प, अध्यादेशदेखि मन्त्रिपरिषद फेरबदलसम्म के हुन्छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राजावादीहरूले पनि आज माइतीघर क्षेत्रमा प्रदर्शन गर्दै भीषण आन्दोलनले केपी शर्मा ओली थर्कमान हुँदै पार्टी बचाउन अराजनीतिक कदम चाल्नु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको खुलासा। प्रधानमन्त्रीले आजै एकैपटक 64 सडक शिलान्यास गर्दैछन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा सेटिङमा गृहमन्त्रीलाई पहिल्यै थाहा थियो पूर्व जानकारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारको चाहनामा ब्रेक लगाउने गगन थापा र विश्वप्रकाश शर्माको निकै ठुलो घोषणा। र दर्शक महानुभावहरू, राजावादी आन्दोलनको चौथो दिन आज माइतीघर क्षेत्रमा प्रदर्शन गर्दै केपी शर्मा ओलीको बिल्लीबाट र उल्लीबाट लगाउँदै। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार केन्द्रित गतिविधि बढाउँदा सरकारले भने चुनौती भाव प्रकट गर्न थालेको छ। उता राजावादी सङ्गठनहरू पनि मनमुटावलाई बिर्सिएर आन्दोलनमै सङ्गठित भइरहेका छन्, जसले पनि सरकारमाथि थप दबाव सिर्जना भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह अघिल्लो साता मात्रै पूर्व नवयुवराज हृदयेन्द्रलाई लिएर नारायणहिटी पुगेका थिए। राजतन्त्रको अन्त्यपछि यो नै ज्ञानेन्द्रको पहिलो नारायणहिटी प्रवेश थियो। अब उनी पुनः जेठ 19 गते नारायणहिटी दरबार जाने तयारी गरेका छन्। तर सरकारले भने त्यस अघि नै नारायणहिटी सङ्ग्रहालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै जेठ 17 गतेदेखि असार 24 गतेसम्म एक महिनाभन्दा बढी समयका लागि निषेधित क्षेत्र घोषणा गरेको छ। सूचनाका अनुसार उक्त क्षेत्रमा 5 जनाभन्दा बढी भेला हुन पाइने छैन। त्यस्तै धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा गर्न पनि निषेध गरिएको छ। राजावादी एकता सरकारलाई भारी विभाजित राप्रपा र राप्रपा नेपाल सहितका दलहरूले राजसंस्थाका लागि निरन्तर आन्दोलन गरिरहेका छन्। जेठ 15 गतेदेखिको यो आन्दोलन अनिश्चित रहने उनीहरूको दावी छ। राजा फर्काउन र गणतन्त्रको अन्त्य गर्न निर्णायक आन्दोलनमा उत्रिएका उनीहरूले यसलाई साझा आन्दोलनका रूपमा लिन आग्रह गरेका छन्। आन्दोलनकै पूर्व सन्ध्यामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो आन्दोलन कुनै एउटा पार्टी मात्र नभई नेपालका लागि नेपाली जनताले गर्ने पहिलो आन्दोलन भएकाले यसलाई साझा आन्दोलनका रूपमा अगाडि बढाउन आग्रह गरेका थिए। अहिले राजावादीको यो आन्दोलन निरन्तर चलिरहेको छ। यस्तैमा शनिबार उनीहरूले नारायणहिटी अगाडि प्रदर्शन गर्दैछन्। यसैबीच दर्शक महानुभावहरू, प्रदर्शनमा सहभागी हुन राप्रपा नेपालका अध्यक्ष कमल थापाले समेत पटक पटक समर्थकहरूलाई ओर्दै गरेका छन्। मुख्यतः राजावादीहरू सङ्गठित हुनु नै सरकारलाई चुनौतीको विषय बनेको छ। नारायणहिटी क्षेत्र किन निषेधित? वर्तमान सरकारले गणतन्त्रको विरोध र व्यवस्थाकै खोज खारेजीका लागि भइरहेको आन्दोलनलाई गैर संवैधानिक भन्दै आएको छ। राजावादीहरूलाई नै इङ्गित गरेर सरकारले आवश्यक परे निषेध नै गर्ने चेतावनी दिँदै आएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नै केही दिन अघि यस्तो चेतावनी दिएका थिए। उता राजेन्द्र लिङ्गदेनले पनि आफूहरूले ज्ञानेन्द्रलाई निर्मल निवासबाट डोहोऱ्याएर नारायणहिटी प्रवेश गराउने चेतावनी दिँदै आएका छन्। यस्तोमा रोकेर देखाउन उनले सरकारलाई कडा चुनौती दिएका थिए। र अहिले राजावादीहरू सही अभिव्यक्ति अनुसार नै परिचालित भइरहँदा सरकारले नारायणहिटी क्षेत्रमा एक महिनाभन्दा लामो निषेधाज्ञा जारी गरेको छ। यति बेला दर्शक महानुभावहरू, सरकारको उल्ली बिल्ली पार्ने राजतन्त्रहरूले घोषणा गरेका छन् र त्यो देखिएको पनि छ। दर्शक महानुभावहरू, यता भने सरकार र गणतन्त्रवादीहरूलाई राजतन्त्रवादीहरूले उल्ली बिल्ली पारेका छन्। राजावादी शक्ति र दल तथा समूह काठमाडौँमा राजसंस्था फर्काउने भन्दै आन्दोलनमा होमिएका हुन्। गणतन्त्र दिवसको दिनदेखि आन्दोलन घोषणा गरेर सडकमा ओर्लिएका राजावादी शक्तिहरूले प्रदर्शन र चेतावनी दिँदै गर्दा माओवादी केन्द्र आक्रामक देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजावादी प्रदर्शनलाई जम्मा पारेको पैसा खर्च गर्ने मेलोको रूपमा अर्थाएका छन्। राजा ल्याउने भन्दै सडकमा अनसनरत बनिरहेको छ। यसैबीच यता सर्वसाधारणले शास्ति खेप्नु परिरहेको छ। सडकभर आन्दोलन प्रदर्शन बाक्लो संख्याका सुरक्षाकर्मी लगायतले मानिसमा त्रास फैलाएको छ। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी भनिरहेको छ, सरकार डराएर निषेधाज्ञा जारी गर्यो, आन्दोलनले लय समातेको छ। राजेन्द्र लिङ्गदेन मात्रै नभई राजावादी आन्दोलनमा देखिन अनुहारले भनिरहेका छन्। राजा आउन निर्णायक धक्का दिने काम अन्तिम चरणमा पुगिसकेको छ, तर राजाहरूको इतिहास र उनीहरूको कर्मबारेका टीका टिप्पणी भने असाध्यै निर्मम हुने गरेका छन्। यसैबीचमा प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध निर्मम पेश हुने गरेका छन्। राजा फर्काउने विषयलाई त कालरात्रि समेत प्रचण्डले भनेका छन् र आफ्ना सन्तानलाई समेत जानकारी गराउनु पर्नेमा उनले जोड दिएका छन्। यसरी पूर्व राजामाथि पेश हुने गरेका प्रचण्ड पछिल्लो समय काठमाडौँमा चलिरहेको आन्दोलनलाई भाडाका मान्छेहरू सडकमा आएको समेत भनेका छन्। गणतन्त्र माओवादी युद्धकै कारण आएको र यसको लिगेसी समेत आफूमै रहेको प्रचण्डले दावी गर्ने गरेका छन्। उसो त माओवादी युद्धले गणतन्त्रको स्थापना र राजतन्त्रको अन्त्यको आधार भने तयार पारेको सबैले स्वीकार गरिसकेका छन्। यसैबीच गणतन्त्र विरुद्धका प्रश्नहरूमा अहिले गणतन्त्र पक्षधरहरूले अनेक विषयमा तानातान गरिरहेका छन्। यता गणतन्त्रको रक्षा र यसको सम्बन्धन गरिने भन्दै दलहरूले आआफ्नो दावी दोहोऱ्याएका छन्। यद्यपि माओवादीले पनि गणतन्त्रको रक्षाका लागि जस्तोसुकै कदम चाल्ने जिकिर गर्ने भने गर्दै आएको छ। गणतन्त्रको पदमा माओवादी दृढका साथ लाग्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता रमेश लेखक प्रकरणमा केपी शर्मा ओली देउबाका 5 विकल्प रहेका छन्। गृहमन्त्री रमेश लेखकको अड्डामा एकपछि अर्को बदमासी, एकपछि अर्को विवाद। गृहमन्त्री रमेश लेखक प्रथम दृष्टिमा अहिले नैतिकताको कसीमा छन्। कतै उजुरी परेका छैनन्, तर भिजिट भिसाको आवरणमा मानव तस्करी गराएको गम्भीर उनीमाथि आरोप लागेको छ। अख्तियारले गरिरहेको अनुसन्धानमा हस्तक्षेपको आशंकाकै बीच रमेश लेखकको कच्चा निर्णयले उनीमाथि प्रश्न थप उठेको छ। रमेश लेखकले शुक्रबार दिउँसो भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएका अख्तियारमा रहेका डीआईजी हिमालय कुमार श्रेष्ठलाई दिउँसो एकाएक सरुवा गरेका थिए। सामान्यतया अख्तियारमा कार्यरत कर्मचारी सरुवा गर्दा प्रमुख आयुक्तको अनुमति लिनुपर्दछ, तर रमेश लेखकले मनमौजी सरुवा गरिदिएका थिए। तीव्र आलोचना र अनुसन्धान प्रभावित पार्ने गरी सरुवा गरेको भन्दै प्रमुख प्रेमबहादुर राईले समेत आपत्ति जनाएपछि साँझपख श्रेष्ठको सरुवा एकाएक रोकिएको हो। बिहान सरुवा र बेलुका बदर गरिएको यी दुई निर्णय दर्शक महानुभावहरू आफू निर्दोष रहेको भन्दै न्यायको याचना गरिरहेका मन्त्री रमेश लेखकले यसरी चलखेल गर्दा उनीमाथि राजीनामाको प्रश्न थप पेचिलो बन्दै गएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने फेरि सुनपानी छर्कन खोजिरहेका छन्। अहिले विपक्षीहरूले गृहमन्त्रीको राजीनामाको बटम लाइन छोडेका छैनन्। बजेट ल्याउन सहज गरिदिए पनि राजीनामा नदिएसम्म संसद चल्न नदिने उनीहरूको अडान छ। यो अडान लामो समय टिके प्रधानमन्त्रीको हैसियतले ओली र काङ्ग्रेसलाई फलामको चिउरा हुने देखिन्छ। यस्तो अवस्थामा उनीहरूको आगामी कदम के हुन्छ चासोको विषय बनेको छ। प्रतिपक्षीलाई साइडमा ल्याउन सरकार पक्षसँग 5 विकल्प खुल्ला छन्। प्रचण्डलाई फकाउने, टालटुले छानबिन समिति बनाउने लगायतका छन्। दर्शक महानुभावहरू, यसमध्ये केपी शर्मा ओलीले के गर्लान्, तपाईहरूलाई के लाग्छ? दर्शक महानुभावहरू, राजावादी आन्दोलनले निरन्तरता दिएको छ। राजसंस्था पुनर्स्थापन र हिन्दू राज्य कायम गर्नुपर्ने माग राख्दै संयुक्त जनआन्दोलन समितिको अगुवाईमा राजावादी समूहले आज पनि प्रदर्शन गरिरहेका छन्। आइतबार राजधानीको माइतीघर क्षेत्रमा शान्तिपूर्ण ब्यानर प्रदर्शन गर्ने बताइएको छ। आज आन्दोलनको चौथो दिन हो। शुक्रबार राप्रपा नेपाल सहितका हिन्दूवादी र राजावादी सङ्घ सङ्गठन आबद्ध यस समूहले प्रधानमन्त्री निवासमा रहेको बालुवाटार अगाडि पुगेर प्रदर्शन गरेका थिए। राष्ट्रसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनका साथै सङ्घीयता खारेजीको माग गरेर जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन सुरु गरेका छन्।
दर्शकबिन, यसैबीच यता पार्टी बचाउन अराजनीतिक कदम चाल्नु परेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन नेकपा कालमा पार्टीका बचाउनका लागि केही अराजनीतिक कदम चाल्नु परेको बताएका छन्। उनले नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रका केही नेताहरूलाई पार्टी विभाजन गराएको आरोप समेत लगाउँदै यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओलीले एमाले पार्टी फुटाउन तत्कालीन समयमा देशी विदेशी शक्तिहरू लागि परिरहेको भन्दै आफूले एमालेलाई सकिनबाट जोगाएको जिकिर गरे। उनले तत्कालीन समयमा कुन कदम अराजनीतिक थियो भन्ने कुरा भने स्पष्ट पारेका थिएनन्, तर आफ्नो पार्टी बचाउनको लागि जुनसुकै कदम चाल्न पनि पछि नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको नियत प्रष्ट देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई 5वटा मुद्दामा नवीनतम सम्झौता गर्न अपिल गर्दछौँ भन्दै राजावादीहरूले बताएका छन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, हिन्दू बुद्ध किराँत सहितको वैदेशिक बौद्धिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने, राष्ट्रपतिलाई हटाएर राजा राख्ने, संवैधानिक राजसंस्थाको पुनर्स्थापना गर्ने, संवैधानिक आयोगमा राजनीतिक नियुक्त बन्द गर्न, नेपालको संविधानको धारा 284 खारेज गर्ने, संवैधानिक परिषदको अन्त्य गर्ने लगायतका माग दर्शक महानुभावहरू राजावादीहरूले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच भिसिट भिसा प्रकरणबारे गृहमन्त्री रमेश लेखकलाई पूर्व जानकारी भएको समेत जानकारी प्राप्त भएको छ। यता भने सरकारको चाहनामा ब्रेक लगाउने गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रस्ताव गरेका छन्। बहुविवादित भूमि विधेयकमा काङ्ग्रेस महामन्त्री द्वयले संशोधन राख्ने भएका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भूमि सम्बन्धी अध्यादेशमा सरकारको चाहनामा ठेस पुग्ने गरी संशोधन प्रस्ताव राखेका छन्। सरकारले घर जग्गा व्यवसायका लागि हदबन्दी छुट दिँदै अनुमति लिएका कम्पनीका जग्गा विकास प्लाटिङ गरी बिक्री वितरण खुल्ला गर्ने प्रस्ताव गरेको छ। महामन्त्री गगन कुमार थापा र शर्माले सरकारी योजना विपरीत विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका हुन्।